भाइ एके ओडो हाम्रो यो कार्तिक 27 या 28 गते जहाँ जाने प्लान छ त्यहाँ तिमी गएनौ भने तिम्रो हालत के हुन्छ मलाई पनि थाहा छैन। धन्यवाद, ब्लग पुरा हेर्नु होला।
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा भाई।
Guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै एन्ड फाइन छु। आज चाहिँ म एकदम ढिलो आएको किनभने चाहिँ मुर्गियाबाट मैले टायर लिएर आएको। कुन टायर हो त म चाहिँ देखाउन चाहन्छु हजुरहरूलाई। टायर चाहिँ यहाँ लाइट बालौँ हो, यो टायर चाहिँ यो हो क्या अटोवाला। सेकेन्ड ह्यान्ड होला भनेको त होइन, आएर सोधेको त न फर्स्ट ह्यान्ड हुनुहुन्छ क्या नयाँ के, अलि राम्रो जतन गरेर नराखेर चाहिँ यस्तो भएको। यहाँ चाहिँ विराट कोहलीको छ, यो पनि अटोको टायर हो। यो कुन बाइकको, यो एक्स प्लसको र खै के को कत्रो खालको टिम के अरे अफ रोडिङको लागि त बवाल हुन्छ होला यार। यस्तो हुन्छ कि नै गाइज, गिट्टी गिट्टी टाइपकोमा हुन्छ नि हो, त्यसमा सजिलो हुन्छ क्या, कि गिट्टी टाइपको कि बालुवा टाइपको बाटोहरू हुन्छ नि हो, त्यसमा चाहिँ सही हुन्छ होला। यो ठ्याक्क ग्रिप बनाइदिन्छ नि त। यो चाहिँ चिप्लिन्छ होला सायद, यो चिप्लिने यो चिप्लिन्छ होला। जस्तो भयो आफ्नो बाइक भएपछि थाहा हुन्छ कि बाइक छैन गाइज। टिचरहरूलाई सानसानोमा सही छ यार, सानसानोलाई पढाउन आफू आनन्द बस्दै अनि केटाकेटीलाई गएर ल अगाडि गएर पढाओ। अहिले पढ्न पनि जानेका हुन्छन्, तर मैले पनि यस्तो गर्थेँ, तर मैले कहिले जानिनँ यार त्यही। अस्ति होइन धान काटेको थिएँ नि, धान काटेको भका होला सायद भ्लग हिजो आयो क्या आज आयो भ्लग थाहा भएन होइन। काट्न पर्छ के अरे, यो भाग पुरै दुखाएको छ क्या, त्यो कैडा लाग्छ नि होइन। यहाँ मैले यहाँ बस्दा बस्दा पनि होला क्या सायद यसमा दुखाएको छ, औडा भन्दा नि औडा दुखाएको छ क्या। खुट्टा न तनक्क टन्काउन मिल्छ न केही गर्न मिल्छ। झन् ब्याडमिन्टन खेल्ने भन्थ्यो अझै, ल त कहाँ खेलिन्। कस्तो नयाँ कपडामा फोहोर लाग्ने बित्तिकै चिसिक्क हुन्छ क्या मन यार। कपडा फेरि एक दुई महिना लगायो, एक दुई महिना त के हो भने दुई तिनचोटि लगाएपछि फेरि ह्या यस्तो कपडा लगाए लाउँछ भन्ने हुन्छ कि। टायरको टायर बाटा खसेको खस्यो, चार पाँचचोटि खस्यो यार। धन्न पछाडि ठुलो गाडी आएको थिएन र केही भएन। एउटा रिस उठाउने आएको छौँ टायरले नि। म चाहिँ फाइनल्ली आएँ। हामी चाहिँ जहाँ डुल्न जाने, घुम्न जाने, बस्न जाने भनेको न एक दुई रात अलि आउट अफ बजेट हुन्छ कि जस्तो छ। किरिसले सोद्धा एउटा रेट, मैले सोद्धा एउटा रेट भइरहेको छ। अब ग्रुपमा भनौँ होइन, ग्रुपमा छौँ हामी कतिपय यसरी भनिरहेको छु कि मैले म्यासेज छोड्दैछु, अब हेर्छन् कि हेर्दैन हेर्छु डन्नो। एकचोटि गएर रेट सुनेर फेरि अर्कोचोटि आउने टाइपको रेट भन्नुहोस् पर पर्सन भनेको मतलब प्राइस। अब लेट्स चाहिँ हेरौँ कति भन्छ, 6जना पनि हो भनेको छु के अरे। अब हेरौँ, दिलले चाहिँ पैसा देखेँ कि आज लेज खुवाउने अरे कि यो पैसाबाट। Let's go 500 है। फेरि के हुन्छ 500मा? बाघ बाघ शेरबहादुरको बाघ पैसा। AI AI guys, this is AI. मैले चाहिँ लिएर आएँ लेज ले ले लेज ले ले लेज। त्यसले चाहिँ फोन गरेको थियो क्या कता छौ भनेर, म चाहिँ दोकान बुटोलमै छु भन्दै। अब यहाँ चाहिँ कपडा उठाऊँ गाइज, लुक it here is कपडा। अनि ओडो भाइ, यो ओडो भाइले हामीलाई जहिले पनि अप्ठ्यारा पार्छ क्या होइन। फोनमा अनलाइन कुरा भइरहेको थियो क्या ग्रुपमा, जाने भनेर अँ अँ हुन्छ हुन्छ यति गति जाऊँ हेर्दैन यता आउँदै भनिरहेको थियो। टुर जाने भनेर अझ अरूलाई थोरै पैसा दिने नि भनिरहेको थियो क्या। पछि लास्टमा सबैले इक्वल पैसा पाए। अहिले के भन्छ भनेको एक महिना बचेन 10 दिन छुट्टी लिइसकेँ भन्छ के अरे यार। 10 दिन छुट्टी अब हामीले लिग भनेर लिएको त होइन त। अब त्यसले छुट्टी लिन पाएन सकेन भने नि त्यो जस्तो गद्दार हुन त तिनी मान्छे गद्दारै गरे अहिलेसम्म। भैलोमा लिड गरेको अरे, आल्टु फाल्टु त भाँडाकुटी खेल्दा लिड गर्छन् नि हो, त्यस्तै लिड गरे। अब अहिले मिलेन भने नि छुट्टी यस्तो धोबी हान्ने हो नि, यस्तो घुम्न जाने भनेर आफै जोसिरहेको थियो ग्रुपमा, जान पाएन भने नि 27 गतेभन्दा अब बाहिर यताउति गयो भने नि त्योभन्दा उता गयो भने म जाँदै जान्न, मङ्सिरमा त म जाँदै जान्न। मङ्सिर पुस माघ फागुन चैत अब त्योभन्दा 27 गते तोकेको दिनमा गइएन भने म जान्न क्या। कपडा उठाऊँ ल्याङ ल्याङ तिनको मात्र काम हुन्छ र म फेरि भैलो खेल्नेलाई मैले छुट्टी लिगी लिगी भैलो खेल्न आएको छु होइन। एकादशीमा खेलेको 2 दिन ज्वरो आएर घरै सुत्थेँ। हामीलाई छुट्टी लिन बुटोलको मान्छे यहाँ आइन्छ हामी यार 5 बजे 6 बजे के अरे 4 बजे एकचोटि पैसा बाँड्ने भनेर म चाँडै नै आएको, दिन पनि कोही नै। हामी मुला उहाँबाट आउने अरे त्यो मुला हे रानीबोके काम गर्ने मान्छे यस्तो छुट्टी माग्नै सक्दैन। क्लबबाट कति जानु पऱ्यो भने उत्तिखेर छुट्टी मागेर गइहाल्छन्, फेरि काम केही छैन फेरि त्यहाँ गएर। तिमीलाई भनेको छु है हेर, फेरि पछि भ्लगमा यस्तो यस्तो भनेको थियो नि आल्टु फाल्टु, त्यो रियल हो भाइ औडा गर्छ कि भन्छ। हलमा चराले दुःख दिन्छ होइन, यहाँ चाहिँ कमिलाले हरिप औडा दुःख दिन्छन् कि गाइज हामीलाई यार। लड्डु पनि छोडेन, त्यता दही पनि छोडेन, पानी खाँदा पनि छोडेन, भएन भनेर त तेलमा धरी छोड्दैनन्। के गर्नु?
होइन भनेर झिलिमिली पनि बिगारिदिए। त्यही मच्छर के अरे यही कमिलाले जो दुवा छ गाइस हाम्रोमा तल गयो भने चराले चोचो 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 गरेर उडिरहेर अब हग्दिरहेर ल्याङ गरेर आउँछ। अब चाहिँ बत्ती बालौँ। यहाँनिर चिनी चियापत्ती पानी बसालेको दिललाई हेर्दै भनेको यसरी छ यार, बन्द गरेर त गइदिन पर्छ नि। आज त यो के नै पानी भर्छु भनेको दोकानमा यार, यो दुखाएर उडा यस्तो गर्नु मिलेको छैन मलाई राम्ररी। हो यहाँ चाहिँ दुखाएर के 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 हुन्छ हुन्छ मलाई यार, तङ आ चुका हो मेरो जिन्दगी से। सलाई लिएर है अब चाहिँ बत्ती बालौँ। यो सलाइले नि त जस्तै गर्छ नि त यार, झ्याप्प बोल्दा नि बोल्दैन। गाई चाहिँ बत्ती बाल्यो यो निभाम आइ फेरि यो पनि त ए तल हुन्थ्यो यो रातो पहिला होइन मासतिर, अहिले चाहिँ यो तल। त्यही भएर म त कहाँ बोल्दैन क्या भनेको। अब चाहिँ जाम के रिस भनिरहेको छु यो भ्लगमा पुरै तिम्रो बारे यहाँ गरेको छु भने नि। म अहिले उहाँ सोचिसकेको छु आकाशले पनि क्यामेरा लिएर आउँछु भनिरहन होइन, 2-3 दिनको होइन कन्टेन्ट निस्किन्छ जानियो हेर जसरी हुन्छ, छुट्टी मिलाएन भने ओइ न्यौपाने सानो न्यौपाने जान्दिन बारे इसु इसु जान्दिन न्यौपाने बिचरा जान्दिन बारे। कति हगेको पो यहाँ पनि हगेको त यार। बाई बाई बुन्डे।
त लास्टै दुखायो के, हल्का हल्का फुल्ले जस्तो फिल भयो यार। फुल्लेकै रहेछ बे मुला साग, फुल्ले अब खुट्टा यार। के कानै पानी भर्छु भनेको आज यस्तो भयो।
अब यहाँ औषधि छैन यो दुखेकोमा लाउने, यो लगाइदिउँ, यसले चाहिँ अलिक टक्क दिन्छ क्या। यो औषधिको नाम चाहिँ थाहा छैन, यो ग्रिस भन्ने लेखेको छ के अरे, अब के हो थाहा भएन यार। गइ थिएँ यहाँ रहेछ ओस्टोफ्लेक्स ओइल, यसले चाहिँ एकदम ठिक पारिदिन्छ कि।
यो औषधि दुखेकोमा लापर दुख्छ के र मतलब फुल्छ, त्यसले छु लगाम। मेरो भोलिसम्म सन्चो भए हुन्थ्यो कि। लपक्कै लगाइदियो यार, तेल लगाए जस्तै तोरीको तेल। बाहिरबाट देखिएन नि त पनि होला, डल्लो डल्लो भएको छ।
के हो जहिले मलाई मात्र हुने कि यस्तो क्रिकेट खेल्ने भनेको पाइन्न कि यस्तै भयो भने त।
यो खुट्टामा हुन्छ, कहिले यो खुट्टामा, कहिले हातमा यस्तो हुन्छ।
मेरो शरीर हो कि फलाम यार, मुला साग ठोकेको ठोकै गर्छ। यति धेरै त अरू कोही ठोकिन्न होला म जस्तो। योले यहाँ फेरि कहाँबाट चोट लाग्यो मलाई पनि थाहा छैन। खुट्टा यसरी हिँड्न पऱ्यो कि म यसरी झन् मिल्यो होइन यस्तो गर्ने। अब यस्तै छ कि मेरो जिन्दगी। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। न लकले साथ दिन्छ, हिजो दराजमा पनि पराउला हानेको त्यस्तै भयो। अब इसेवामा त झन् भन्नै पर्दैन, यस्तो घटिया जस्तो हुन्छ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, tata, see next vlog guys.